आदरणीय दर्शकहरू नमस्कार। म विश्वप्रसाद पौडेलको तर्फबाट म यति बेलादेखि तपाईँहरूमाझ आइरहेको छु। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। यति बेला कोरोनाका कारण प्राय व्यक्तिहरूको दिनचर्या घरभित्र बितिरहेको छ। यो बेला तपाईँ कोरोना कारण प्राय व्यक्तिहरूको दिनचर्या घरभित्रै दिन बितिरहेको होला। यो बेला संसारको विभिन्न ठाउँबाट हेरिरहनु भएको छ। सबैलाई स्वागत गर्दै आजको यो कार्यक्रम मैले एक विशेष कलाकारलाई ल्याएको छु। उहाँ हुनुहुन्छ अभय ढुंगेल, पुर्बेली गायक एवं सर्जक अभय ढुंगेल विशेष गरी पूर्वेली भाकालाई जस्ताको त्यस्तै आम दर्शक एवं श्रोतामाझ ल्याउन सशक्त भूमिका खेल्ने कलाकार हुन्। हुन त अभय ढुंगेलले पूर्वको मात्र होइन, पश्चिमका गीतहरूको पनि सिर्जना पनि उत्तिकै पोख्त हुनुहुन्छ। पारिवारिक वातावरणमै साङ्गीतिक भएकाले पनि उहाँलाई यस क्षेत्रमा आउन अझ सहज भएको हुनुपर्छ। अभय ढुंगेलको बुवा नवीन ढुंगेल पनि लोक सङ्गीत क्षेत्रमा विशिष्ट योगदान पुर्याउनेका वरिष्ठ कलाकार हुनुहुन्छ। हिउँचुलीको हिउँको पानी, सुपारी जाईको माला, साली भेना, अकबरी सुन जस्ता चर्ती एवं टिपिकल गीतका सङ्कलनकर्ता अभय ढुंगेलसँग आज हामी नेपालमा कुरा गर्न गइरहेका छौँ। अभय सर नमस्कार।
नमस्कार। यो नेपाललाई हजुर एकदम आराम छु।
आराम?
धन्यवाद यहाँलाई। यो नेपालबाट यो फेसबुक लाइभ हेरेर बस्नुहुने समस्त आदरणीय दर्शक महानुभावहरूमा म अभय ढुंगेलको हार्दिक नमस्कार व्यक्त गर्दछु।
जस्तो तपाईँ एउटा सफल सर्जकलाई जस्तो अमेरिका बसेर तपाईँले सिर्जना गर्न कतिको सहज या असहज के भइरहेको छ?
वास्तवमा यो अब सबैलाई थाहा भएकै कुरा हो, हामी कर्मभूमिमा छौँ। हामीले विशेष त काममा जोड गर्नैपर्छ र काम गरे पनि हामीले आफ्नो मौलिक संस्कृति, परम्परा, हाम्रो रीतिरिवाजलाई हामी कायमै राखेको छौँ।
हजुर। हजुर।
त्यसको लागि यहाँहरूलाई पनि म यहाँहरू श्रेयकर यहाँहरू पनि हुनुहुन्छ। यहाँहरूको जस्तो मिडिया मार्फत हामीलाई सपोर्ट भइरहेको छ, त्यो गर्दा हामीलाई खुसी हुन्छ, खुसी लाग्छ।
जस्तो तपाईँ अब अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै आउनु भएको छ, जस्तो तपाईँले सिर्जना गर्ने गीतहरू सिर्जना गर्दा उही तपाईँ ओखलढुङ्गामा को वनपाखामा पुगे जस्तो गर्नुहुन्छ कि?
जस्तो अब वास्तवमा लोकगीत भनेको चाहिँ हाम्रो लोकजीवनको गीत हो, नत्र मैले वेस्टर्नाइज गरेँ, मैले मोडर्नतिर गएँ भने मेरो लोकगीत हुँदैन।
हजुर।
त्यो मेरो कि पप गीत हुन्छ कि आधुनिक गीत हुन्छ। त्यो भएको हुनाले हामीले हाम्रो परिवेश, हाम्रो धरातल भनेकै लोकजीवन हो। त्यसकारण हामीले जति सिर्जना गर्छौँ, हामीले बस्तीको माटोलाई सम्झेर, बस्तीको जनजीवनलाई सम्झेर, त्यहाँका झरना पहाडले सुसेलेका गीतहरूलाई मूल आधार बनाएर, मूल स्रोत बनाएर हामी गीत सिर्जना गर्छौँ।
हजुर। हजुर। तपाईँले आफूले सिर्जना गरेका गीतहरूमा स्वर दिन सहज हुन्छ या अरूले सिर्जना गरेका गीतहरूमा जस्तो तपाईँले चाहिँ उ गर्न सहज हुन्छ, गाउनलाई सहज हुन्छ?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन्छु। यस्तो हुन्छ, अब आफूले सिर्जना गरेको गीत चाहिँ के हुन्छ भनेदेखि त्यसको लय, त्यसको आञ्चलिकता सबै कुरा थाहा हुन्छ जुन आफूले सिर्जना गरेको चिजलाई चाहिँ। र अरूले सिर्जना गरेको चिजमा चाहिँ अब अलिक थोरै मेहनत प्र्याक्टिस गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गरेर अनि डुबेर गाउनुपर्ने हुन्छ।
हजुर। हजुर।
फरक त्यति हजुर।
जस्तो चाहिँ तपाईँले सिर्जना गरेका गीतहरूमा विशेष गरी के कुरामा तपाईँले ध्यान दिनुहुन्छ?
मैले सिर्जना गरेको गीतमा चाहिँ पहिलो कुरो त म भेगलाई, त्यहाँको कुन भेगको गीत हो, कुन पनको गीत हो, त्यसलाई म विशेष जोड दिन्छु।
हजुर।
त्यो भयो भने त्यो ठाउँको मौलिकता बस्छ त्यो गीतमा।
हजुर।
जस्तो देउडा गीत मैले सङ्कलन गरेँ भने मैले देउडाको ठाउँमा गएर डुबेर गाउनुपर्छ, त्यहाँको जनजीवन मैले अध्ययन गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
मैले अहिलेसम्म जति मैले सङ्कलन गरेको छु, बढी जसो पूर्वेली गीत गरेको छु र पूर्वेली गीतमा मेरो भेगको जनताहरूले, मेरो भेगको जीवन जनजीवनले रुचाएका गीतहरू, उहाँहरूले गाएका गीतहरू, उहाँले सुसेलेका गीतहरू मैले गाउने गर्छु, सिर्जना गर्ने गर्छु।
हजुर। हजुर। मौकामा जस्तो तपाईँले सिर्जना गरेको पहिलो गीत सुनाउन न आम दर्शकहरूलाई।
भन्नाले अमेरिकामा भन्नुभयो कि पहिलोचोटि गरेको सिर्जना?
पहिलो गीत जुन तपाईँले चाहिँ साङ्गीतिक
हजुर, हस्, धन्यवाद, धन्यवाद, धन्यवाद हजुर।
लाग्नुभयो नि।
पहिलो गीत मैले 2058 सालमा हामीले पहिलो एल्बम गऱ्यौँ।
हजुर हजुर
मेरो साङ्गीतिक जीवन सुरुवात भएको चाहिँ 56 सालदेखि हो।
हजुर
56 सालमा अधिराज्यव्यापी लोकगीत प्रतियोगिता भएको थियो काठमाडौँमा।
हजुर
धर्मराज थापा जज हुनुभएको थियो, जितेन राई जज हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो बेला हामी दोस्रो स्थान हासिल गऱ्यौँ र 57 सालमा रेडियो नेपालमा हामीले टप 10, हामी फिफ्थमा पऱ्यौँ।
हजुर।
यसरी साङ्गीतिक यात्रा चाहिँ यसरी सुरु भएको हो।
ए हजुर हजुर।
र पहिलो गीत चाहिँ म यहाँहरूलाई सुनाउँदैछु, जुन गीत चाहिँ मेरो बुवा नवीन ढुङ्गेल अनि मेरो भाइ अङ्कलको छोरा राजु ढुङ्गेल, जो आज मलाई साथ दिँदैछ मादलमा, ऊ पनि राम्रो गीत गाउँछ र मादल पनि राम्रो बनाउँछ उसले।
हजुर
म आज मलाई उसले साथ गर्दैछ, उसले पनि गाएको हो।
हजुर
त्यो गीत हामी आदरणीय दर्शकहरूलाई हामी सुनाउन गइरहेका छौँ।
हजुर। धन्यवाद। जस्तो चाहिँ विशेष गरेर तपाईँले चाहिँ जस्तो चाहिँ बढी चाहिँ सिर्जना गर्नुहुन्छ, तर चाहिँ तपाईँ अलिक कम स्वर दिनुहुन्छ भन्ने आरोप पनि छ नि तपाईँलाई।
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो पाए त्यस्तो गीत मलाई पहिला कुरो बजारमा ल्याउनै मन लाग्दैन।
हजुर हजुर
अनि बरु थोरै सिर्जना गरौँ, एउटा जीवन्त सिर्जना होस्।
हजुर हजुर
जस्तो अब सिर्जना पनि दुई थरीको हुन्छ, एउटा जस्तो खहरे खोला जस्तो ताकि बर्खामा आउने तुरुन्त सुकेर जाने।
हजुर
र एउटा सिर्जना हुन्छ तपाईँको नदी ताल, तपाईँको चाहिँ सप्तकोशी जस्तो, ताकि सधैँ निरन्तरता बगिरहने।
हजुर हजुर
अनि जस्तो पुराना पुराना सर्जकहरूको कतिपय गीतहरू अजम्बर गीतहरू छ, कालजयी गीतहरू छ। अनि म पनि चाहन्छु कि मेरो सिर्जनाहरू पनि त्यस्तै होस्।
हजुर
अनि त्यो भएको कारणले अलिकति सिर्जनामा म बढी टाइमै दिन्छु, अलिकति राम्रै सिर्जना ल्याउन भनेर गर्छु।
हजुर।
त्यसकारण त्यही भएर अलिक ढिला हुने हो।
जस्तो अब हिजो आज जस्तो पूर्वहरू कम सिर्जना हुनुको कारण के होला यो?
अब यस्तो छ, हाम्रो पूर्वेली गीत र आधुनिक गीत भने उस्तै उस्तै हो। किनभने म मेरो एक दुईवटा गीतको म यहाँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो अहिले गाएको हिउँचुलीको हिउँको पानी, यो वास्तवमा युट्युबमा राखेको थिएन, यसको भिडियो पनि थिएन।
हजुर हजुर
अनि म सम्झिन्छु मेरो एकजना साथी प्रशान्त लुङ्राई, त्यो साथीले सामान्य एउटा डकुमेन्ट्रीहरू जोडेर भिडियो बनाइदिएको थियो।
हजुर
अब अहिले झन्डै 16 लाख श्रोताहरूले त्यो गीत हेर्नुभएको छ, दर्शकहरूले त्यो गीत हेर्नुभएको छ।
हजुर
अनि खुसी लाग्छ, किनभने अलिकति चाँडो ढिलो भए पनि श्रोताहरूले चाहिँ म रुचाउनु हुँदो रहेछ, मन पराउनु हुँदो रहेछ जस्तो लाग्छ। अब अहिले त्यो गीतको मैले अहिले यो प्रविधिले गर्दा पनि होला एकदम राम्रो रेस्पोन्स पाउँछु, कति मिठो गीत भनेर।
हजुर
अनि प्रायःको यो म्युजिकल चाहिँ यो स्टेज प्रोग्राममा ती गीतहरू अहिलेको भाइ बहिनीहरूले गाउँदाखेरि चाहिँ खुसी लाग्छ, सिर्जनाहरू मरेको रहेनछन् भन्ने प्रकारको खुसी लाग्छ।
हजुर हजुर। यति बेला हामीलाई नेपालदेखि संसारभरिबाट हामीलाई फेसबुक मार्फत हेरिराख्नु भएको छ। यति बेला दिलकुमार श्रेष्ठ, कोमल खड्का, विष्णु प्रसाद बराल, सुमन पौडेल, गौतम दाहाल, हाम्रा अर्को गायक कृष्ण देवकोटाले पनि हेरिराख्नु भएको छ। र विशेष गरी कृष्ण देवकोटाले भन्नुभएको छ,
कृष्ण देवकोटा दाई नमस्कार। हजुर
उहाँले नमस्कार गर्नुभएको छ। ल उहाँले पनि एउटा चाहिँ गीतको अफर गर्नुभएको छ, मनपर्ने एउटा साली छ सुनाउनु भाइ भनेर आग्रह गर्नुभएको छ। यो गीत चाहिँ सुनाउनु।
धन्यवाद। सबै जति अहिले हेरेर बस्नुभएको छ यहाँहरूलाई हार्दिक म साङ्गीतिक नमन व्यक्त गर्दछु। र गौतम दाहाल दाईलाई पनि म हेलो दाई भन्न चाहन्छु, उहाँ हाम्रो जिल्लावासी दाई हुनुहुन्छ, दाईलाई पनि म नमस्कार भन्छु। र ठिक छ, यो गीत चाहिँ 60-61 सालमा सिर्जना गरेको गीत हो।
हजुर
यसको शब्द दीपक खड्काजी, जहाँ उहाँको घर नवलपरासी हो, र सङ्गीत मैले गरेको र गाउन चाहिँ बुवा नवीन ढुङ्गेल र रेखा शाहले गाउनुभएको गीत हो।
हजुर
म यहाँलाई सुनाउँदैछु।
हजुर हुन्छ।
नौलो गाउँमा आएको जान्ती आफ्नै साली बसी छ, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। आएको जान्ती आफ्नै साली बसी छ, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। स्कुल हो कि क्याम्पसमा पढिछौ, कति छिट्टै हल्लाकै बढेछौ, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
क्याम्पसमा पढेछौ कति छिट्टै हल्लाकै बढेछौ, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
यहाँलाई धेरै धेरै धन्यवाद। अनि म अर्को प्रश्नतिर लाग्छु चाहिँ, पश्चिमेली गीतहरू जति व्यावसायिकतातिर जस्तो पूर्वेली गीतहरू लागेको छैन होइन, यो हुनुको कारण के होला यो?
हजुर, यो कारण चाहिँ यो पनि एकदम तपाईँले सान्दर्भिक एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद। म एकचोटि 58 सालतिर सर्वे गर्नको लागि गएको थिएँ, किन हाम्रो पूर्वेली गीतहरू कम्ती हुन्छ पश्चिमे भनेर।
हजुर हजुर
अनि मैले एउटा के अध्ययन पाएँ भनेदेखि त्यहाँको मिडियाले पनि अलिकति कन्जुसाइ गर्दो रहेछ।
हजुर हजुर हजुर
पहिलो कुरो मिडियामा प्रायः सो पश्चिमी गीतै बज्ने, अनि गीत भन्ने कुरो त जति गीत बजायो त्यति मिठो हुँदै जाने हो, किनभने स्वाद त चखाउनु पर्यो नि त, होइन?
हजुर हजुर पऱ्यो पऱ्यो।
अनि हाम्रो अलिकति यो विविधता अलिकति चाहिँ मिडियाहरूले पनि यो कुरा चाहिँ अलिकति मनन गर्नुपर्ने कुरा हो। र अनि अर्को कुरा जति यो डिलरहरू डिस्ट्रिब्युटरहरूले चाहिँ के गर्ने भने पूर्वेली गीत चल्दैन पश्चिमी गीत मात्र चल्छ भनेर पश्चिमी गीत मात्र बजाउने, बेच्ने पनि।
हजुर
अनि त्यो कारणले गर्दाखेरि राम्रो प्रमोट हुन पाएन, प्रचार हुन पाएन, होइन?
हजुर
मेन कारण किनभने त्यहाँको जनताहरूलाई चखाउनु पर्यो नि।
हजुर
अब खाना, बजारको खाना मिठो छ कि नमिठो छ भन्ने कुरो त खाएपछि थाहा हुन्छ।
हजुर
अनि गीत सङ्गीत भन्ने पनि त्यही हो। अनि मैले नेपालगञ्जमा तपाईँको पूर्वेली गीत भन्ने कुनै चक्कै भेटिनँ, होइन?
हजुर हजुर
त्यसपछि दाङमा पनि यो मैले अब यो तपाईँको 58-59को कुरा गर्दैछु, होइन? अब अहिले त कस्तो भयो मलाई थाहा छैन। अनि त्यो बेला मैले दाङमा पनि पूर्वेली गीत भेटिनँ।
हजुर हजुर
शम्भु राईको गीत पनि हजुरको चाहिँ के भने आधुनिक गीत मात्र भेटेँ क्या, उहाँ त लोकगीत पनि गाएको, उहाँ त लोक गायक हो नि त।
हजुर
अनि मुस्किलले खेम गुरुङको गीतहरू देखेँ, किनभने खेम गुरुङको त व्यापक चलेको थियो वारी जमुना, होइन? अनि नारायणगढमा हेरेँ, नारायणगढमा पनि त्यति मैले क्यासेटहरू भेटिनँ।
हजुर
अनि त्यो हिसाबले गर्दा पनि अलिकति प्रमोसनको लागि पनि अभाव भएको हुनाले पूर्वेली गीत चाहिँ पछि परेको हजुर।
हजुर। जस्तो तपाईँलाई त अब तपाईँको बुवा पनि एउटा चाहिँ सफल अब लोक गायक हुनुहुन्छ होइन, जस्तो तपाईँलाई यस क्षेत्रमा आउन त बुवाका कारणले पनि तपाईँलाई सहज भयो होला होइन?
वास्तवमा मेरो बुवाले मेरो साङ्गीतिक यात्रामा कुनै सहयोग गर्नुभएको होइन, किनभने बुवा चाहिँ वास्तवमा भनेदेखि यो क्षेत्रबाट थोरै फ्रस्ट्रेसनै हुनुभएको थियो।
हजुर हजुर
किन भन्नुहुन्छ भनेदेखि उहाँले चाहिँ रियालिटी भोग्नु भएको थियो, नेपाली सङ्गीतमा जीवन छैन भन्ने कुरा उहाँले भोग्नु भएको थियो।
हजुर हजुर
अनि मेरो बुवाले चाहिँ मेरो छोराले सङ्गीतमा लागेर दुःख नपाओस्, राम्रो व्यवसायी बनोस्, अब अथवा आर्मीको अफिसर बनोस्, राम्रो पैसा कमाओस् भन्ने बुवाको सोचाइ थियो।
हजुर
तर के चाहिँ हुँदो रहेछ भने तपाईँ सङ्गीत भनेको एउटा नसा हो, अनि यो नसा परेपछि चाहिँ कुनै कुरा सोध्दैन रहेछ।
हजुर हजुर
अनि म रेडियो नेपालमा आफ्नै हिसाबले गएको, मैले जति गीत सृजना गरेँ मैले आफ्नै हिसाबले गरेको। अनि वास्तवमा सङ्गीतको प्रेरणा चाहिँ मेरो बुवाबाट पनि हो, म त्यो भन्न चाहन्छु।
हजुर। जस्तो अहिले लोकगीतको अवस्थालाई कसरी लिनुहुन्छ तपाईँले?
अब अहिले प्रविधिको कारणले गर्दा अहिले धेरै राम्रो छ नेपाली सङ्गीतको बजार, होइन?
हजुर हजुर
किनभने भनौँ न अब हाम्रै पालामा हाम्रो अडियो क्यासेट र सिडी हुन्थ्यो त्यो बेला।
हजुर
अनि अहिले अब सबको हातमा मिडिया छ, होइन? सबको हातमा फोन छ।
हजुर
अब अहिले स्टेज पाउनको लागि कलाकारलाई दुःख छैन। हाम्रो पालामा तपाईँको यो महोत्सव भन्ने कुरा कहीँ कम जहाँ जहाँ बजार छ, ठुल्ठुलो बजार छ त्यहाँ मात्र हुन्थ्यो, होइन? अब अहिले हजुरको अब 14 अञ्चल 75 जिल्लामा नै चाहिँ महोत्सवहरू हुन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा र प्रविधिको कारणले गर्दाखेरि र अहिलेको सङ्गीतको बजार अहिले बल्ल फैलिएको हिसाबले गर्दा चाहिँ अहिलेको कलाकारहरूलाई गाह्रो छैन।
यही मौकामा एउटा चाहिँ के अरे पूर्वेली गीत सुनाउन दर्शकहरूको पनि रोजाइ छ।
हस्, धन्यवाद। यो गीत चाहिँ भर्खर यो कोभिड-19 को आक्रमण हुनुभन्दा अगाडि सिर्जना गरेको गीत हो। मैले यहीँ न्युयोर्कबाटै गाएको गीत हो र यसको शब्द सङ्कलन र सङ्गीत भनौँ यो मैले आफै गरेको हो र यसमा सहयोगी चाहिँ राजशुक्र लिम्बू, रुस्मा राई र उहाँको एकजना, सरी मैले नाम अलिक बिर्सेँ, हाम्रो राजशुक्रजीकै मिसेस हो उहाँले गाउनुभएको गीत हो। म यहाँहरूलाई सुनाउँदैछु, यो चाहिँ पुर्बेली गीत। साँझ पख रोदी घरमा जोरमा दलघन किने, साँझ पख रोदी घरमा जोरमा दलघन किने, दुखी जान्दै कठै बरा कोछार सम्झिने, दुखी जान्दै कठै बरा कोछार सम्झिने, हे सारङ्गीको धुन लै सारङ्गीको धुन, घिन्ताङ घिन्ताङ मादल बज्यो नाचा छम्म छम, घिन्ताङ घिन्ताङ मादल बज्यो नाचा छम्म छम। धन्यवाद।
हजुर, जस्तो चाहिँ अहिले चाहिँ जस्तो अमेरिका पनि जस्तो तपाईँको सिर्जनामा कहिले पनि कमी देखिँदैन कि कहिलेकाहीँ नेपाली लोकगीतबाट अलिक टाढा छौँ भन्ने तपाईँलाई लाग्दैन कहिले कता काहीँ मनमा?
मलाई लाग्दैन हजुर। किन लाग्दैन भने
हजुर
सङ्गीत सम्राट गोपाल योन्जनले के भन्नुहुन्छ भनेदेखि लोकगीत भनेको नेपाली सङ्गीतको मुटु हो,
हजुर
नेपाली सङ्गीतको जीवन हो। त्यो जीवनलाई लिएर, त्यो जीवनलाई आधार बनाएर गीत बनायो भनेदेखि मात्र नेपाली गीत बन्छ।
हजुर
त्यसकारण आदरणीय अग्रज स्रष्टाहरूलाई नमन गर्दै, उहाँहरूलाई श्रद्धा गर्दै, उहाँहरूलाई पुज्दै म चाहिँ नेपाली लोकगीतबाट चाहिँ कहिले पनि पर हुँदैन हजुर।
हजुर। यति हामीलाई चाहिँ टेक्सासबाट विकास न्यौपानेले हेर्नुभएको छ। त्यसरी प्रभा पौडेल, प्रेमबहादुर खड्का, पोखरादेखि रामकृष्ण अधिकारी, कमला पौडेल, दिलकुमार श्रेष्ठ लगायत धेरैले हेरिराख्नु भएको छ।
नमस्कार,
जस्तो चाहिँ यति बेला जस्तो
यहाँलाई नमस्कार।
टिपिकल गीत भन्दा पनि व्यावसायिक गीतहरू सिर्जना गर्ने भोटबाडी बढी चल्यो होइन?
मैले अघि नै भनिहालेँ यहाँलाई, कस्तो भने व्यावसायिक गीत हामीले बनाउने पनि व्यावसायिक हो होइन।
हजुर हजुर
र अब कुन गीतलाई व्यवसाय भन्ने, कुन गीतलाई चाहिँ व्यवसाय होइन भन्ने अब होइन। अनि अब त्यो गीत सुन्ने भन्ने कुरा के हुन्छ भने मुडमा भर पर्छ हेर्नुहोस् होइन।
हजुर हजुर
अब वास्तवमा भन्ने भने माथिको मान्छेलाई गीत सुनाउनलाई त्यहाँ कुनै तपाईँको सङ्गीतमै बढी मेहनत नै गर्नु पर्दैन, त्यहाँ सानो खालको कुनै पनि बाजा बजाइदियो भने त्यो बेसरी नाच्छ होइन।
हजुर
अब कुन चिजलाई व्यवसाय भन्ने त? अनि म के भन्छु भने सिर्जना भन्ने कुरो जीवन्त होस्, फेरि सुनोस्, दोहोऱ्याइ तेह्राइ सुनोस् होइन।
हजुर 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 हजुर।
त्यसकारण अब मुड अनुसार भर पर्छ गीत भन्ने कुरा। सुन्ने गीत सुन्ने, कसैले सुत्ने बेला गीत सुन्छ होइन, कसैले नाच्ने बेला गीत सुन्छ, कसैले पिएर गीत सुन्छ। अनि मलाई चाहिँ त्यस्तो लाग्छ हजुर।
जस्तो अहिले हालसम्म कति जति गीतहरू सिर्जना गर्नुभयो तपाईँले?
मैले सङ्ख्यात्मक हिसाबले मैले धेरै गीत सिर्जना गरेको छैन। अब त्यस्तै रेडियोमा मैले त्यही 10-12वटा गाएँ होला।
अनि मेरो कलेक्सन एल्बम र अरू साथीभाइलाई कम्पोज गरेको हिसाबले गर्दाखेरि त्यही 25-30वटा गीतहरू भयो होला मेरो, त्यस्तै होला।
जस्तो अब तपाईँ जस्तो यो कोरोनाको महामारी छ, यति बेला तपाईँ घरमै हुनुहुन्छ, यो कुनै त्यस्तो नयाँ सृजना केही गर्नुभएको छ कि?
अहिले मैले चाहिँ अग्रज कलाकार आदरणीय लोक सम्राट कुमार बस्नेतको गीत सुन्छु, उहाँको इन्टरभ्यू सुन्छु, उहाँले कति दुःख गरेको रहेछ सङ्गीतमा होइन।
हजुर।
त्यसै कुमार बस्नेत बन्नुभएको रहेनछ। त्यसपछि हिरादेवी वाइबा उहाँको गीतहरू सुन्छु, पुरानो पुरानो सर्जकहरू गीत सुन्छु, सिर्जनाहरू सुन्छु, सङ्गीतको किताबहरू पढ्छु। अब त्यस्तै हो, आफूले सिर्जना पनि गर्छु। यसै गरी मैले समय बिताइरहेको छु।
जस्तो कुनै बेला जस्तो तपाईँले सिर्जना गरेको गीत जस्तो साली भेना निकै चल्यो र त्यसले पनि आर्थिक रूपमा पनि धेरै तपाईँलाई सफल पनि बनायो र तर आज यो आउँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
अब मैले आज एउटा स्ट्याटस पनि लेखेको थिएँ यही सम्बन्धीमा, एउटा कन्फ्युज भएर होइन। अब पहिला पहिला चाहिँ रोयल्टी सिस्टम हुन्थ्यो, रोयल्टी पाइन्थ्यो मजाले, त्यो 100% हो। अब मैले भन्ने भने युट्युबबाट चाहिँ मैले पैसा पाएको छैन होइन।
हजुर हजुर।
अनि अब हेर्दै जाउँ, अथवा मैले नबुझेको पनि होला, अथवा प्रविधि मैले अझै बुझ्नै बाँकी होला होइन। र अहिले चाहिँ मेरो अब टोटल्ली मेरो व्यवसाय नै भएन, किनभने मैले अहिले म अब यो गीतबाट मात्र यो ठाउँमा हुँदैन, मैले अर्को काम गर्नै पर्ने हुन्छ।
हजुर।
सायद नेपालमै म भइदिए भए अब मैले अब यसको एन्सर पनि दिन्थेँ होला होइन। अब म चाहिँ मेरो अहिले चाहिँ अब मेरो एउटा श्रद्धा हो मेरो सङ्गीत भनेको। मैले व्यावसायिक रूपमा चाहिँ मैले यहाँले हजुरले भन्नुभइहाल्यो, सालीभेना सुपारी दाईको माला पहिलाको मेरा गीतहरूले मलाई थोरै आर्थिक रूपमा सहयोग गरेको हो नेपालमा हुँदा।
हजुर।
र जब म विदेश गएँ त्यसपछि मेरो गरेको सिर्जनाले मलाई खासै पैसा प्राप्त भएको छैन।
यही अवसरमा एउटा चाहिँ जति तपाईँले पूर्वेली गाउनुभएको छ, पश्चिमी त्यतिकै सशक्त गीत गाउनुभएको छ, एउटा पश्चिमेली गीत एउटा सुनाउन त।
धन्यवाद। जति यहाँ यो नेपाललाई हेरेर बस्नुभएको छ सबै दर्शकहरूलाई म हार्दिक नमस्कार गर्छु। र यहाँले मेरो सिर्जना यदि मन पराउनु भयो भने युट्युबमा गएर अभय ढुंगेल सर्च गरेर मेरो गीतहरू सुन्न सक्नुहुन्छ। र मैले सबैको नाम लिन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु, किनभने हामीसँग टाइम पनि धेरै छैन। र म अब केही पश्चिमी गीतहरू, मलाई मनपर्ने गीतहरू म यहाँलाई सुनाउँदैछु। मैले अघि पनि इन्ट्रोडक्सन गरिसकेँ, मेरो भाइ राजु ढुङ्गेल, ऊ पनि राम्रो गीत गाउँछ। जति मात्रा मेरो गीतहरू गाइरहेछ, मैले मेरो ऊ एउटा चाहिँ साङ्गीतिक सहयात्री हो। आज मलाई मादलमा सहयोग गर्दैछ, ऊ गीत पनि गाउँछ। म एउटा गीत सुनाउँदैछु यहाँहरूलाई, पश्चिमी गीत। जी साफ गरौँला यो। हे आकाशमा के घुम्यो तिनताती, के घुम्यो तिनताती, दैव दशा निर्माया नलागोस् कोही माथि ढल्के बरेमा, हे ढल्के बरेमा, धेरै पछि भेट भो माया रोदी घरैमा, धेरै पछि भेट भो माया रोदी घरैमा।
हे नसोचेको के रोग आयो, के रोग आयो, सबैलाई निरामाया निराश बनायो ढल्के बरैमा, हे ढल्के बरैमा, धेरै पछि भेट भो माया रोधी घरैमा, धेरै पछि भेट भो माया रोधी घरैमा, धेरै पछि भेट भो माया रोधी घरैमा।
धन्यवाद। यति बेला हामीलाई प्रेमबहादुर खड्का, ऋषिकोटी, राम जीसी, विनोद भण्डारी, कोमल खड्काले नमस्ते ग्रेट प्रोग्राम भन्नुभएको छ। त्यसै खड्का, मोहन ज्ञवाली, शारदा कुँवर,
धन्यवाद यहाँहरूलाई नमस्कार। मोहन ज्ञानी सर नमस्कार।
त्यसै शारदा कुमार थापाले नाइस भन्नुभएको छ। जस्तो चाहिँ नेपालबाट जस्तो अमेरिका रहेकालाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ तपाईँले?
जस्तो अमेरिकनहरूले कि अमेरिकामा बस्ने नेपालीहरूले?
नेपालमा बस्ने नेपाली कलाकारले अमेरिकामा बस्ने नेपाली कलाकारहरूलाई जस्तो हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ तपाईँले?
ए सरी, उहाँहरूबाट अब राम्रै छ, राम्रो रेस्पोन्स छ। अब माया गर्नुहुन्छ कतिले, किन चाहिँ उतै बस्नुभएको, आउनुहोस् न, यति राम्रो सिर्जनाहरू गर्नुभएको छ, गरौँ, सहकार्य गरौँ भन्नुहुन्छ होइन। सद्भाव माया उति नै छ हजुर, देश छोडे पनि चाहिँ उहाँहरूबाट माया सद्भाव उति नै छ।
हजुर हजुर। तपाईँहरू जस्तो अमेरिकामा बाहिर बसेर पनि जस्तो तपाईँले नेपालमा रहेका जस्ता स्रष्टाहरूलाई पनि बेलामा सहयोग गरेको जस्तो खबरहरू आइरहन्छ, यसबारेमा अलिकति प्रस्ट्याइदिनु न।
कस्तो भने जस्तो पहिला धेरै कलाकार, धेरै अग्रज कलाकारहरूले अभावमा जिन्दगी बिताउनु भयो होइन, अनि त्यसको चोट चाहिँ हाम्रो मनभित्र छ जति हामीले देख्यौँ।
हजुर हजुर
तर जस्तो
हजुर हजुर
युरोपियन र अमेरिकनको जति गायकहरू छ उहाँहरूको लाइफ स्टाइल हाई स्ट्यान्डर्ड छ। अनि म कहिलेकाहीँ कल्पना गर्ने गर्छु, कलाकार त एउटै हो, तर भूगोलले फरक पार्दो रहेछ।
हजुर
गरिब भूगोलले सबै मान्छेलाई गरिबी बनाउँदो रहेछ, धनी भूगोलले त्यहाँको कलाकार खेलाडीलाई चाहिँ एकदम उच्च स्तरमा पुर्याउँदो रहेछ। र गोपाल भुटानीको नाम लिन्छु, त्यसपछि झलकमान गन्धर्व दाईको नाम लिन्छु।
हजुर
म उहाँको मलामी पनि गएको र हामीले पैसा उठाएर उहाँको चाहिँ पैसा उठाउनु पर्ने अवस्था भएको थियो। जस्तो तपाईँको कृष्ण विक्रम थापा सिन्धुली गढिनी घुमेर हेर्दा होइन, अनि यस्ता धेरै उदाहरणहरू छन् ताकि अभावमा अस्पताल नदेखेर उहाँहरू बित्नुभयो।
हजुर हजुर
अनि त्यो पिरले होला, त्यो मर्मले होला, हामी आर्थिक अभावमा परेका कलाकारहरूलाई चाहिँ थोर बहुत हामी यसै गरी साथीभाइसँग सहकार्य गरेर थोरै जति सक्छ आफ्नो पहुँचले भए अनुसारको हामीले चाहिँ आर्थिक अवस्था चाहिँ हामीले आर्थिक कलेक्सन गरेर उहाँहरूलाई सहयोग गर्दै आएका छौँ।
हजुर। जस्तो तपाईँले त धेरै गीत जस्तो गाउँ थोरै गाउनुपर्छ, तर धेरै चाहिँ क्वालिटी राम्रो गुणस्तरीय गीत र जो चर्चामा रहेका गीतहरू गाउनु भएको छ। जस्तो अभय ढुङ्गेल भनेर चिनाउने गीत चाहिँ तपाईँको कुन रह्यो?
मलाई चिनाउने गीत चाहिँ मैले जुन गीत कम्पोज गरेँ, जुन एउटा मनपर्ने चाली छ, कम्पोजिसनको हिसाबले मलाई त्यहाँबाट चिन्यो र सुपारी दाईको मालाले मलाई अलिक बढी चिनाएको गीत हो।
हजुर। यो गीत सुनाउन हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ। यो चाहिँ अब सुपारी दाईको चाहिँ।
हस्, धन्यवाद।
हजुर।
र यहाँहरूलाई म तुरुन्तै जान पनि दिन्न। सुपारी दाईको मालापछि तुरुन्त म एउटा स्वर्गीय दाई, आदरणीय दाई प्रवीण गुरुङको एउटा सालैजु गीत सुनाएर हामी यहाँबाट बिदा हुन्छौँ।
सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला, सुपारी जाइको माला, यो कान्छीलाई लाने मै हुँ गए यो जन्जाला, गए यो जन्जाला हो साइलु गए यो जन्जाला। गाईको बाछो पुराली भिर चर्छ चर्दैन, भिर चर्छ चर्दैन हो साइलो भिर चर्छ चर्दैन। जमदार बाको म एक्लो छोरो मन पर्छ पर्दैन, मन पर्छ पर्दैन हो साइलो मन पर्छ पर्दैन। अब जाँदा जाँदै यहाँहरूलाई फेरि अघि नै मैले वाचन गरेँ श्रद्धेय प्रवीण गुरुङज्यूको एउटा गीत हामी सुनाएर यहाँबाट बिदा हुँदैछौँ।
हजुर हजुर, सुनौ।
वर्षायाम लाग्यो त्यो सेती खोला सालै जो उलेछ बेसरी, उलेछ बेसरी। हितैको माया भेटभाट भाजो सालै जो बात मारो कसरी, बात मारो कसरी। रिम झुम रोदीमा झरेर बसौँ आज रमाइलो गरेर, लोक सबै मिली रोदी घर पराउन झिलमिली। रिमै थोमै रोदीमा झरेर बसौँ आज रमाइलो गरेर, दिलमै लोमै लोक सबै मिली रोदी घर पराउन झिलमिली। त्यो रोदी घर चलमल चल्ती सालै जो सधैँ मलाई जोगा, सधैँ मलाई जोगा। मनमा छैन रातिभर पाप सालै जो नडराई छेउमा, नडराई छेउमा। रिमै धुमै रोदीमा झरेर बसौँ आज रमाइलो गरेर, दिलमै लोमै लोक सबै मिली रोदी घर पराउन झिलमिली। दिलमै लोमै लोक सबै मिली रोदी घर पराउन झिलमिली। रिमै थोमै रोदीमा झरेर बसौँ आज रमाइलो गरेर, दिलमै लोमै लोक सबै मिली रोदी घर पराउन झिलमिली, रोदी घर पराउन झिलमिली, रोदी घर पराउन झिलमिली, रोदी घर पराउन झिलमिली।
धन्यवाद। अब जाँदा जाँदै आम जस्तो हाम्रो नेपाललाई हेर्ने आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
सर्वप्रथम त यो महामारी जो कोभिड-19ले ज्यान गुमाउने प्रति सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र सबैजना स्टे सेफ, सुरक्षित रहनुहोला, यो महामारीबाट जोगिनुहोला भन्न चाहन्छु। र जति यहाँहरूले यो अहिले नेपाललाई हेरेर बस्नु भएको नै सबै दर्शकहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। र विशेष गरी नेपालका सञ्चालक विष्णु पौडेलज्यूलाई पनि म आभार व्यक्त गर्दछु। यहाँले मेरो साङ्गीतिक जीवनमा धेरै सपोर्ट गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। अहिले मात्र होइन, सुरुदेखि जब म न्युयोर्कमा यहाँसँग चिनजान भयो, यहाँले धेरै मलाई गुण लाउनु भएको छ, त्यो म कहिले पनि बिर्सिन्न भन्न चाहन्छु। र यहाँहरू सबैलाई शुभरात्रि।
धन्यवाद हाम्रा पुर्बेली गायक एवं सर्जक अभय ढुंगेललाई। नेपाली लोकगीत क्षेत्रका विभिन्न विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँको अमूल्य समयको लागि हामी धन्यवाद दिनका कारण असहज भएको हाम्रो सबैको दिनचर्या उही पुरानो स्थितिमा फेर्ने गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
हस्, नमस्कार।